ल हेर्नुहोस् त, मैले को लिएर आएको छु।
होइन, को होइन नि?
बुढेसकाल लागेर आँखा कमजोर भएको तपाईँको देख्नु भएन, केटी हो।
तँलाई मेरो आँखा कमजोर छ भन्थेन, केटी चिन्दिनँ त मैले। तँलाई लाज शरम भन्ने कुरा छैन? घरमा कोही नहुँदाखेरि यसरी केटी लिएर आउनु, हँ?
ह्यात्तेरिका बुवा पनि घरको काम गर्न लिएर आएको के मैले खोजेर झन्।
मैले तँलाई काम गर्छु भनेर पैसा दिएँ होइन, अनि तँलाई पैसा दिएपछि तैँले अरू किन लिएर आउनु पर्यो, हँ?
ल तपाईँले भन्नुभयो होइन, घरको काम चाहिँ छोरीले गर्ने, छोरा मान्छेहरूले चाहिँ बाहिर गएर पैसा टन्न कमाउने काम गर्ने हो भनेर, त्यही भएर छोरी झन् खोजेर लिएर आइदिरहेको छु तपाईँलाई। ह्यात्तेरिका तपाईँ पनि।
त्यसो भए खैले अघिको पैसा फिर्ता ल्या।
के भने होला बुवाले पनि, त्यो त मेरो ठेक्काको पैसा भयो, घरको काम त गर्ने भयो नि त होइन। यिनले 10,000मा गर्न मानी, मलाई 5,000 फाइदा हो भएन त चमत्कार हो नि।
तँलाई आफ्नै घरमा काम गराउनलाई पनि बाउसँग ठग्न अलिकति लाज लागेन?
ओहो बुवा पनि, तपाईँले भन्नुभएको होइन, छोरा मान्छे भएपछि फाइदा आउने ठाउँ छोड्नै हुन्न भनेर, फाइदा पनि आयो मलाई 5,000, अनि यिनले काम पनि गरिदिनु भयो, त्यही भएर लिएर आएको के।
हे भगवान्, कस्तो बच्चा जन्माएछु मैले।
हँ? के भन्नुभयो होला बुवाले पनि, मैले त आमाले जन्माएको मलाई भन्नु ठाने त, तपाईँले पो जन्मायो मलाई।
तँलाई असाध्यै, तँ यहाँ मेरो आँखाको अगाडिबाट गइहाल्छ।
ए त्यस्तो पो, ल नानी यता आऊ यता। ल ल ल बुवा, म तपाईँको अब आँखा पछाडि आँखा अगाडि चाहिँ नानी छ नि, हुन्छ?
तँलाई असाध्यै, तँलाई म लौरोले हानौँ कि तँ भाग्छस् हँ? केले हान्नु तँलाई हँ?
हे तेरिका बुवा पनि, ल ल म भागेँ है, 5,000 पाएँ मैले।
बल्ल भागेको थियो। मेरो आँखा अगाडि भए त म त टाउको यहाँ घुमेर लड्थ्यो होला। ए नानी, के तिमीले काम गर्न सक्छौ? के काम गर्न सक्छौ तिमीले, हँ?